ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यस कार्यक्रमका प्रस्तोता आदरणीय उद्धव सर, यहाँमा सादर अभिवादन, वन्दना। सम्पूर्ण गुरुजनहरूमा पनि सादर अभिवादन, शत वन्दना र हाम्रा उपस्थित आदरणीय भक्त महानुभावहरू, आदरणीय गण्यमान्य व्यक्तित्व महानुभावहरू, यहाँहरू सबैमा यथायोग्य अभिवादन चाहिँ सबैमा एकमुष्टमा जय शम्भो जय राधे। अब सदा झैँ आज पनि सोमबारको दिन हामी शिव पुराणका अत्यन्तै पावन प्रसङ्गहरू लिएर उपस्थित भइसकेका छौँ। अहिले हामी शिव र पार्वतीको विवाह हुँदैछ। शिवजी चाहिँ ब्रह्मा इन्द्रादि समस्त देवी देवताहरूलाई साथमा लिएर बर्यात लिएर हिमालय पर्वतको घरमा चाहिँ पार्वतीसँग विवाह गर्नको लागि पुग्नु भएको छ। त्यो अवस्थामा गत प्रसङ्गमा हामीले चाहिँ मेनाले अथवा पार्वतीको माताजीले जब ज्वाइँ साहबलाई हेर्न चाहनुभयो, नारद मुनिसँग अलिकति पर बर्यात आउँदै गर्दाखेरि मलाई ज्वाइँ भएको ठाउँमा पुर्याउनुहोस्, म ज्वाइँको अनुहार हेर्छु, रूप हेर्छु, कस्तो हुनुहुन्छ भनेर एकदमै उत्साहित हुँदै हुनुहुँदाखेरि चाहिँ अब शिवजी चाहिँ आफ्नै मस्तीमा हुनुहुन्थ्यो, लीला गरिराख्नु भएको थियो। उहाँले चाहिँ नागकै माला लगाउनु भएको थियो, बाघकै छाला बेर्नु भएको थियो, खरानीकै चन्दन लगाउनु भएको थियो, शिरमा चाहिँ चन्द्रमा लगाउनु भएको थियो, डमरू बोक्नु भएको थियो, अनि त्यसपछि मुण्डमालाहरू लगाउनु भएको थियो। यो अवस्था देख्दा उहाँले कुण्डलसम्म पनि नाककै लगाउनु भएको थियो। सबै आफ्नै किसिमका गरगहनाले उहाँ सजिनु भएको थियो। त्यसले गर्दाखेरि यो रूपलाई देख्दा अब नन्दीमाथि चढ्नु भएको छ, अब दिव्य दिगम्बर हुनुहुन्छ, तर पनि त्यो उहाँको भित्रको शिव स्वरूपलाई उहाँले बुझ्न सक्नु भएन, बाहिरको स्वरूपलाई देखेर आत्तिनु भयो र यसले गर्दा उहाँले चाहिँ साह्रै धेरै गुनासाहरू गर्नुभयो भन्ने कुराहरू अस्ति हामी बरु म पहिले नै मर्या भए हुन्थ्यो अथवा छोरी मर्या भए हुन्थी, बरु अहिले म विष दिएर मारिदिन्छु छोरीलाई, यस्ता यस्ता उहाँले अति नै त्यो रुँदै रुँदै भनेका कुराहरू यहाँ उल्लेख गरिएका थिए। दास्याम्यस्यै गरम तीव्रम कूपे क्षेप्यामि मा ध्रुवन् छेष्यामि कालीमथवा शास्त्रसै भूरिखण्डशः निमज्जयिष्ये वा सिन्धौ स्वसुतं पार्वती खलु न दासे सम्भवे कन्यां दुर्गां विकटरूपिणी भनेर उहाँले यस्तोसम्म भन्नुभयो, म मेरी छोरीलाई कि विष दिएर मार्छु कि त भिरपाखादेखि फालिदिन्छु, लडाइदिन्छु, एकछिन त रुनु पर्ने हो नि, मैले जीवनभरिको दुःख देखिँदैन, यस्तो ज्वाइँसँग परेको मेरी अब त्यस्तो सुन्दरी छोरी कसरी हेर्न सक्ने, बरु खड्ग आदिले काटेर अङ्ग प्रत्यङ्ग टुक्रा टुक्रा बनाइदिन्छु म, बरु मांसाहारी जीवहरूले खाइदिउँ, यस्ता यस्ता कुराहरू उहाँले भन्नुहुन्छ। सागरमा डुबाइदिन्छु बरु भनेर जसरी भए पनि उसको जीवन समाप्त पारिदिन्छु, किनभने जीवित रहँदै त शिवजीको हातमा कुनै हालतमा म मेरी छोरीलाई विवाह हुन दिन्न। यस्ता किसिमले उहाँले अनेक तरहले आफ्नो त्यो अडानमा म शिवजीसँग विवाह हुन दिन्न अब भन्ने कुरामा चाहिँ अडान लिइसकेपछि यो कुरा समग्रमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ त्यही हो, यो कुरालाई चाहिँ कता कतादेखि थाहा पाउनु हो पर्वतराजले र फर्केर आएर आफ्नै अर्धाङ्गिनी मेनालाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हेर मेना, हाम्रा ज्वाइँसँग को को बर्यात आइरहेछन्, हेर त यस्तो सौभाग्य कसले पाउँछ, हामी त जगत जननी माता पार्वतीका पितामाता हुन पाएका छौँ, यत्रो त्रिलोकैका स्वामीहरूलाई हामीले यो छोरीको विवाहको मण्डपमा स्वागत गर्न पाएका छौँ, त्यसैले हेर यस्तो खालको दुःख मान्नु हुँदैन, तिमीले बुझ्दै छैनौ शिवजीलाई, उनै शिवजीलाई प्राप्त गर्नको लागि हाम्री छोरीले त्यत्रो तपस्या गरेको बिर्स्यौ, हामी जस्तो सौभाग्यशाली कोही पनि छैन। आज हाम्रो छोरीको तपस्या पुरा भएको छ, सम्पूर्ण देवी देवताहरूको इच्छा पुरा भएको छ, सम्पूर्ण देवी देवताहरूको कल्याणका लागि छोरीको विवाह भगवान शिवजीसँग हुँदैछ भने हामीले गर्व गर्नुपर्छ भनेर उहाँले धेरै कुरा भनेर सम्झाउनुहुन्छ। अनि अब यता के भयो त भन्दाखेरि यसरी शिवजीले फेरि एउटा कुरा के देखियो भने नि, यहाँ सुरुदेखि नै पटक पटक चाहिँ आफूलाई थोत्रो पारेर जुत्रो पारेर निन्दा गर्न लाएर त्यस्ता त्यस्ता व्यक्तिहरू तयार पार्दै नारद मुनिलाई पनि त्यही भन्न लाउनुहुन्छ, सप्त ऋषिलाई पनि त्यही भन्न लाउनुहुन्छ, आफू वृद्ध ब्राह्मण बनेर जानुहुन्छ त्यही भन्नुहुन्छ, कसलाई पनि त्यही भनाउनुहुन्छ, अनि उसलाई पनि त्यही भनाउनुहुन्छ। अब गर्दा गर्दा के भयो त भन्दाखेरि बरियात लिएर जाँदाखेरि बेहुलो बनेर जाँदाखेरि यस्तै अद्भुत रूपमा गइदिनु भयो। त्यसले गर्दाखेरि अब मेनालाई अत्यन्तै गाह्रो भयो। त्यो सामान्यतया व्यवहारमा यस्तै हुन्छ भन्ने कुरा यहाँ दर्शाइएको हो। किनभने भगवान स्वयं नै आउनु हुँदाखेरि पनि मानव शरीरमा आउनु भएपछि एउटा प्रकृति हुन्छ, त्यसको पनि त्यसले पनि थोर बहुत काम गरिहाल्छ भन्ने कुरा बुझौँ। र अब त्यसपछि के भयो त भन्दाखेरि शिवजीले फेरि आफूभित्रको दिव्य रूप देखाइदिनु भयो त्यसपछि। अनि अब नारदले चाहिँ यहाँ फेरि सम्झाउँदै हुनुहुन्छ मेनालाई कि हेर्नुहोस्, हजुरले अहिलेसम्म बाहिरको रूप देख्नु भएको छ, शिवजीको भित्रीको रूप भने हजुरलाई उहाँले देखाउनै बाँकी छ। किनभने उहाँ त मायाका स्वामी हुनुहुन्छ। उहाँले देखाउनु भएको मायाले मोहित भएर चाहिँ हामी अहिले यो हजुर पनि अहिले यो दुःख मान्दै हुनुहुन्छ, तर यो उहाँको वास्तविक रूप होइन। उहाँले दिव्य रूप प्रकट गर्नुभएको छ, ल हेर्नुहोस् त भनेर उहाँ भन्नुहुन्छ। मेने पश्य विशालाक्षी शिवरूप मनोत्तमं कृता शिवेन तेनैव सुकृपा करुणात्मना। हे देवी, भगवान शङ्करले अब त्यो आफ्नो निजी मायादेखि मोहित भएका हामी माथि चाहिँ कृपा गर्दै आफ्नो चाहिँ त्यो दिव्य रूप प्रकट गर्नुभएको छ, ल हेर्नुहोस् त भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, शिवजीको यो अत्यन्तै रमणीय एवं मनमोहक रूप देखेर हेर्नुहोस् तपाईँको नेत्र रसाउँदैन? हाम्रो जीवन सफल भयो कि भएन? हे देवी हेर्नुहोस्, विश्वमा योभन्दा ठुलो के हुन सक्छ र, योभन्दा ठुलो सफलता के हुन सक्छ र भनेर उहाँले पनि यसरी भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। अब यसरी उहाँले यतिसम्म निर्दोष रूप अरू कसैको देख्नु भएको छ जसले चाहिँ आफूभित्रको स्वरूपलाई लुकाउँछन्, तर उहाँले लुकाउनु भएन। अथवा उहाँले अत्यन्तै विलक्षण रूप देखाउनु भयो। जो एउटा समाज जसरी रचना भएको छ त्यो अनुसार चल्ने चाहिँ व्यक्ति के हुन्छ त भन्दाखेरि सामान्य मान्छे हुन्छ। जो आफ्ना तरिकाले आफ्नो मस्तीमा बाँच्छ त्यो चाहिँ अलिकति पृथक किसिमले बाँच्न सक्ने मान्छे चाहिँ भित्रको खुबीले ओतप्रोत भएको हुन्छ। त्यसमा पनि अब शिवजी भनेको त स्वयं सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, अब यो सृष्टिको उसमा अहम भूमिका खेल्नुहुने शिवजी, शिव तत्त्व भनेकै अब त्यो कहाँ हामीले त्यो कुनै पनि शब्दमा व्याख्या गर्नै सक्दैनौँ। त्यस्तो परम सत्य फेरि अब शिवजीको कृपा दृष्टिबाट धेरै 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 मानव जातिको अब सम्पूर्ण जीवात्माको पनि हो यथार्थमा त, तर पनि हामीले चाहिँ अब अन्य जीवात्माहरूले त्यसरी प्रार्थना गर्छ गर्दैनन् हामी त्यसको व्याख्या गर्न त सक्दैनौँ। कतै कतै त अब काहीँ काहीँ उल्लेख भएका हुन्छन्, तर समग्रमा हामी त्यसरी त सक्दैनौँ। तर पनि हामी के भन्न सक्छौँ त भन्दाखेरि हामी मानव जातिलाई चाहिँ तुरुन्तै फल प्राप्ति गर्नुपर्ने हुन्छ। धेरै लामो समयसम्म जन्मौँ जन्मसम्म हामी सकभर चाहिँ पर्खिन सक्दैनौँ, पर्खिन चाहँदैनौँ। तुरुन्तै आज मैले व्रत गरेँ, भोलि मैले फल पाउनुपर्छ। आज म मन्दिरमा गएँ, शिवजीलाई जल चढाएँ, एक दुईवटा स्तोत्र पनि भने जानी नजानी अथवा नभने पनि मैले शिवजीलाई यसो अगाडि शिवलिङ्गको अगाडि पुगेर चाहिँ प्रार्थना गरेर दुई चार कुरा मागिहालेको छु, त्यो चाहिँ भरे अथवा भोलि नै पुग्नुपर्छ भन्ने मान्यता राख्ने हामीलाई त्यति छिटो फल चाहिन्छ र त्यस्तो छिटो तरिकाले जसरी हामी माग्छौँ त्यसै गरी फल दिने चाहिँ अरू कोही छैनन् देवी देवता, शिवजी नै हुनुहुन्छ। त्यसैले धेरैको कल्याण पनि गर्नुभएको छ भन्ने कुरा। यी सबै कुराहरू बुझिसकेपछि के भन्नुहुन्छ त अगाडि उहाँ अथवा मेनाले भने, हे नारद, तिम्रो कथन सुनेर चाहिँ म एकदम जागरुक भएँ, म उठेँ है, अब चाहिँ मलाई जाँगर आयो हैन, मेरो स्फूर्ति फेरि जागृत भयो। के हुन्छ भने नि, मेरो फोन आयो बिचमा। अब यसमा के हुँदो रहेछ भने हामी सबैलाई पनि हुने कुरा है, सोच्दै नसोचेको रिजल्ट। मानिलिउँ हाम्रा परिवारका कुनै सदस्य चाहिँ घरदेखि बाहिर गएका छन्, केही काम बनाउन भनेर गएका, कतै दुर्घटनामा परे अनि अब मरणासन्न अवस्थामा छन् अथवा कसैको मृत्यु भइसक्यो। अर्थ त केही भएको होइन नि, हामीले एक दिन सबैको मृत्यु हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ, तर त्यो कुरा बुझ्दा बुझ्दै पनि के हुन्छ त भन्दाखेरि हामी त्यो कुरालाई त सम्झिन सक्दैनौँ नि। त्यो शोक परेका बेलामा त्यो खबर सुन्ने बित्तिकै के हुन्छ भन्दा मान्छे बेहोस भएर त्यहाँ लड्छ। अनि उसले अलिअलि होस आउँदा के भन्छ भन्दा बरु त्यो काम नभए हुन्थ्यो। जस्तै अमेरिकामा डिबी पार्न भनेर अमेरिका जानलाई हिँडेको, अलि पर पुग्दाखेरि एक्सिडेन्ट पर्यो, जान मिलेन, जान पाएन। त्यो अमेरिका चाहिँदैन थियो, त्यो अस्ट्रेलिया चाहिँदैन थियो, मेरो छोरो मेरो घरमा ढिँडो पिठो खाएर भए पनि बस्थ्यो होइन, सिस्नुको खोले खाएर भए पनि हामी बाँच्थ्यौँ, सँगै त बस्न पाउँथ्यौँ, किन त्यो रहर गरेको भनेर भोलि गएर गुनासो गरिन्छ कि अगाडि रहर गरेर पठाइन्छ केही होला भन्ने भएपछि। तर दुर्घटना भइसकेपछि व्यक्तिले अर्कोतिरदेखि हेर्न थालिन्छ। यहाँ मेनालाई भएको त्यस्तै हो। अब उहाँले इच्छा गर्नुभएको थियो, उहाँको आशा थियो होइन, शिवजी चाहिँ एकदम भयङ्कर सजिएर चाहिँ सुन्दर बनेर आउनुहुन्छ भन्ने, तर शिवजीले त्यसो नगरिदिनु हुँदाखेरि उहाँलाई झट्ट के भयो भने,
जे होस् अस्ति यो प्रसङ्ग उठेको थियो कि मेनाले सबै कुरा बुझ्दा बुझ्दै पनि किन गुनासो गर्नुभयो भन्ने प्रसङ्ग उठेको थियो। मैले यी कुराहरू जोडेको किनभने त्यो अवस्थामा झट्ट अनएक्सपेक्टेड रिजल्ट आइसकेपछि व्यक्तिले त्यतिखेर चाहिँ त्यस्तै किसिमको प्रतिक्रिया त निकाल्छ निकाल्छ। अत्यन्तै धेरै खुसी भयो भने पनि कतिलाई हार्ट एट्याक हुन्छ भनिन्छ। त्यो खुसी अत्यन्तै नसोचेको खुसी पनि पचाउन गाह्रो हुन्छ र नसोचेको दुःख पनि पचाउन गाह्रो हुन्छ। तर अब एकैछिनमा फेरि उहाँलाई के भयो त भन्दाखेरि सबैतिरदेखि उहाँको श्रीमानले सम्झाउनु भयो, नारदजीले सम्झाउनु भयो, सबैले सम्झाइसकेपछि ओहो हो त नि, हाम्रो घरमा त जगत जननी दुर्गा माता आउनु भएको छ, अथवा जगत जननी माताले पार्वतीको रूपमा छोरीको रूपमा जन्म लिनुभएको छ। उहाँ गर्भैमा हुँदाखेरि पनि सम्पूर्ण देवी देवताहरू आएर गर्भ स्तुति गर्नुभएको थियो। उहाँ बालिका हुँदाखेरि पनि सम्पूर्ण देवी देवताहरू हेर्न आउनुभएको थियो। त्यो उहाँको शरीरबाट लाई हेर्नुभयो, प्रत्येक अङ्ग प्रत्यङ्ग चाहिँ एकदम कान्तिले जगमग भइराखेका थिए। अब यो आध्यात्मिक कान्ति देख्नुभयो है। त्यसपछि चाहिँ जब एउटा कुरा के हुन्छ भने हाम्रो चाहिँ जस्तो भाव त्यस्तै दृष्टि हुन्छ। एउटै व्यक्तिलाई हेर्ने दृष्टि पनि यहाँनिर के भयो त भन्दा अघि चाहिँ ओहो नागका माला लगाएको रहेछ, त्यस्तो भूतप्रेतहरू छेउमा छन्, साथमा छन्, एक्कासी त्यो हुँदाखेरि चाहिँ उहाँले सम्पूर्ण नराम्रो मात्रै देख्नुभयो शिवजीको। तर अब अहिले चाहिँ अर्को तरिकाले शिवजीलाई बुझ्दै लाँदा चाहिँ उनै शिवजी फेरि राम्रा देख्न थाल्नुभयो, मुसु मुसु हाँस्नु भएको छ। उहाँ कहिल्यै त्यसरी रिसाएर धेरै बेर पनि बस्नुहुन्न, उहाँ रिसाइहाल्नु भए पनि झट्टै उहाँको रिस मरिहाल्छ। सबैलाई विचित्र तरिकाले उहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ, आफ्नो छवि देखाउनुहुन्छ। अनि अब यो उहाँको त्यो अर्को विशिष्ट किसिमको छवि देखिसकेपछि, कान्ति देखिसकेपछि उहाँले चाहिँ अब कस्तो भयो भने आफै विस्मृति के भन्नको यहाँ के भनिएको छ त भन्दाखेरि त्यो चाहिँ एकदमै अवर्णनीय देख्नुभयो अरे के, फेरि त्यस्तो दिव्य देख्नुभयो उहाँले। र अब यहाँ के देख्नु भएछ त उहाँले भन्दाखेरि उहाँको मुखमा चाहिँ यस्तो किसिमको सबैलाई मोहित गर्ने आभा चम्किराखेको थियो अरे। अभय मुद्रामा उहाँ हुनुहुन्थ्यो, भयमुक्त एकदम मस्तसँग बस्नुभएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ सबैलाई म छु है भन्ने एउटा आदरणीय व्यक्ति अगाडि हुँदाखेरि अरूलाई के हुन्छ भन्दाखेरि ओहो, जस्तै हामी पहिले पहिले के हुन्थ्यो भन्दा राज्यमा राजा छन् है भन्दाखेरि सबैलाई ओ राजा छन् नि, एउटा नि देख्न पनि पाइएको हुँदैन, भेट्न पनि पाइएको हुँदैन, राजासँग खासै सरोकार सबै जनताको त हुँदैन थियो। तैपनि के हुन्थ्यो भन्दा सबैको मनमा चाहिँ राजा छन् है भन्ने एक खालको हुन्थ्यो नि, अभिभावक भएको जस्तो। अब त्यो खालको उहाँले चाहिँ त्यो फिलिङ्स गर्नुभयो। सूर्यदेव स्वयं चाहिँ छत्र बनेर आउनु भएको छ, चन्द्रदेव उहाँको मस्तकमा चाहिँ एकदम गहना बनेर आउनु भएको छ र उहाँ त्यसरी प्रसन्न भइराख्नु भएको छ, प्रसन्न गराइराख्नु भएको छ, शीतलता प्रदान गरिराख्नु भएको छ चन्द्रमाले उहाँलाई। अनि आफ्ना सम्पूर्ण सजधजले युक्त युवाहरू सुन्दर पत्नीहरूका साथमा शिवजीको अघि पछि लागेर चाहिँ पुरा स्तुतिगान गरिरहेका छन्। अप्सराहरू का साथमा विश्ववसु आदि गन्धर्व आफ्ना आफ्ना ढङ्गले गन्धर्वहरूले गाइराखेका छन्, अप्सराहरूले नाचिराखेका छन्, वाद्यवादनद्वारा सम्पूर्ण ती बरियातहरू चाहिँ एकदम मनोरञ्जन गरिराखेका छन्। सारा वातावरण एकदमै अद्भुत छ, विलक्षण छ। सबै उत्सुकताका साथ त्यहाँ सहभागी भइराखेका छन्। ती सम्पूर्ण समग्र रूपमा त्यो बरियातको स्थिति देख्दाखेरि चाहिँ मेना चाहिँ कस्तो भने हेरेको हेरे हुनुभएछ के, पछि चाहिँ टोलाएर नि विचित्र ढङ्गले उहाँले चाहिँ महसुस गर्न थाल्नुभयो। यदृग्विधं वसु सुदेवं तं स्थितं स्वपुरतः प्रभुं दृष्ट्वा जमातरं मेना जनै शोकं मुदान्विता। अब आफ्नो ज्वाइँको त्यो विलक्षण रूप र सौन्दर्य देखेर मेनाको सम्पूर्ण अहिलेसम्मको सम्पूर्ण पीडाहरू पुरै हटिसकेर आनन्दले एकदम पुलकित हुँदै उहाँ उठ्नुभयो र भन्नुहुन्छ, यद्वै पुरोक्तं च तया पार्वत्या मम तत्र च ततोधिकं प्रपश्यामि सौन्दर्यं परमेशितुः। यो शिवजीको सौन्दर्य त अत्यन्तै त्यो अवर्णनीय हुँदो रहेछ भन्नाले त्यो दृष्टिले हेर्न सकिने भन्दा पनि परको रूपलाई उहाँले देख्न सक्नुभयो त्यतिखेर र त्यही महसुस गर्दै हुनुहुन्छ। पार्वतीद्वारा मेरै सामान्य मेरै अगाडि चाहिँ यस्ता एकदमै अद्भुत सुन्दर मनोरम चित्तलाई पनि आकर्षण दिन सक्ने यस्ता चित्ताकर्षक ज्वाइँ साहबलाई चाहिँ वर्णन गरेको म हेर्न चाहन्छु भनेर उहाँले चाहिँ अब पार्वती आउनुभएको छ अगाडि वरमाला लिएर उहाँले चाहिँ फुलले पर्सिँदै हुनुहुन्छ आफ्नो पतिदेवलाई अथवा शिवजीलाई। पार्वतीले वरिपरि घुमेर जलधारा वर्षाइराख्नु भएको छ, पुष्पले वरिपरि घुमेर त्यसरी सेवा पूजा गरिराख्नु भएको छ पार्वतीले। यी सबैहरू देख्दाखेरि चाहिँ उहाँले चाहिँ के महसुस गर्नु हुँदैछ मेनाले भने अघि मैले के के बोलेँ, के के भने, के के सोचेँ, के के सोचेँ, यो सबै अब शिवजीलाई पनि थाहा भयो। मैले अपराध गरेँ, यस्ता दिव्य पुरुषलाई मैले त्यति ठुलो निन्दा गरेँ भनेर आफैभित्र चाहिँ अब उहाँले चाहिँ त्यो दृश्य हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ त्यो पश्चाताप भयो। अनि त्यसपछि फेरि मनमा नै के भन्नुहुन्छ भने यस्ता दिव्य पुरुषलाई प्राप्त गर्नको लागि छोरी तिमीले यस्तो कठोर तपस्या गर्यौ, तिम्रो भाग्य एकदमै त्यो प्रशंसनीय छ, किनभने जगत जननीको उपाधि तिमी पाउँदैछौ भने छोरी तिम्रो चाहिँ एकदम सौभाग्य रहेछ भनेर फेरि छोरीको प्रशंसा गर्न लाग्नुभयो उहाँ। यसरी मुग्ध भएकी मेनाले सबैलाई सादर प्रणाम गर्न लाग्नुभयो। शिवजीलाई पनि त्यस्तै गरेर उहाँले सादर प्रणाम गर्न लाग्नुभयो। अनि अब यो शिवजीको यस्तो विलक्षण सौन्दर्यको समाचार पाइसकेपछि उहाँका चाहिँ ती पूर्ववासीहरू जो जति थिए नि त्यहाँ उपस्थित भएका, उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर त्यहाँ आउनुभएको उहाँहरू सबैलाई र अनि छरछिमेकीहरू जो जति हुनुहुन्थ्यो शिवजीलाई हेर्नको लागि कतिखेर पाउँछौँ भनेर चाहिँ तछाड मछाड हुँदै त्यस्तो किसिमको भिड त्यहाँ जम्मा भएको थियो कि अब यसरी धकेलेर अर्कोलाई पछाडि पार्दै आफू अगाडि बढ्न खोज्ने र छिटोभन्दा छिटो उहाँलाई हेर्ने चाहना सबैको थियो। सबैमा यस्तो हतार देखिन्थ्यो र उनीहरू सबै चाहिँ के भन्न थाले अरे अब उहाँलाई देखिसकेपछि भने, न तुष्टो वर इत्येव मस्माभिर्दान गोचरः धन्या हि गिरिजा देवी मुचु कश्चन कन्यकः। ए अब गिरिजा भनेर पार्वतीलाई नै उनीहरूले सम्बोधन गरे। हामीले अहिलेसम्म हाम्रो जीवनमा यस्तो सुन्दर, यस्तो हृदयलाई चाहिँ आह्लादित गर्नेवाला चाहिँ वर अथवा बेहुलो हामीले आजसम्म देखेकै थिएनौँ, न सुनेका नै थियौँ कतै। यसरी उहाँको दर्शन पाउँदाखेरि हाम्रो जीवन चाहिँ धन्य भयो। यस्ता सुन्दर शिवजीलाई पति रूपमा प्राप्त गर्नेवाली हाम्री पार्वती वास्तवमा धन्य छन्, परम सौभाग्यशालिनी छन्। हामी त यस्तो सोच्छौँ कि जो उनले आज प्राप्त गरेकी छन् उनी चाहिँ जहाँ भए पनि, जुन अवस्थामा भए पनि, जहिले भए पनि भविष्यमा सधैँ सधैँ चाहिँ यी ईश्वर यस्ता भगवानसँग चाहिँ साथमा बसेर उहाँसँग साधना गरेर त्यो साधनाको सिद्धि प्राप्त गरेर शिवजीलाई पति रूपमा पाउनुको उपलब्धि चाहिँ हाम्रै गिरिजाले पनि प्राप्त गरून्। शिवजीकी पत्नी हुन योग्य उनले पनि साधना गरेर आफूलाई त्यति माथि उठाउन् भन्ने कामना चाहिँ सम्पूर्ण पूर्वासीहरूले यहाँ गर्दछन्। यसरी अब ती साथीभाइहरूको कुरा पनि मेनाले सुन्दैछिन्। सबैको कुरा सुनिसकेपछि अत्यन्तै प्रसन्न भएकी ती मेना आफ्ना पति पर्वतराजसँग भन्नुहुन्छ, शिवजीको त्यो मोहिनी रूपी छटाको दर्शन गरिसकेपछि मलाई अत्यन्तै खुसी लाग्यो भनेर उहाँले चाहिँ अब त्यसपछि दुवैजना पति पत्नी भएर शिवजीलाई गृह प्रवेश गराउनु भयो, भित्र लैजानुभयो। अनि त्यसपछि शिवजीले पनि आफ्ना ससुराको निर्देशनलाई पालन गर्दै ब्रह्मा, विष्णु, इन्द्रादि सबै ती अभ्यागतहरूलाई चाहिँ सादर प्रणाम गर्नुभयो। त्यसपछि उहाँहरूलाई चाहिँ पाद्य अर्घ्य आदि आचमन आदि मधुपर्क सबै दिएर चाहिँ पूजन गर्नुभयो। मेनाले पनि आफ्ना परिवारहरूका ती अन्य स्त्रीहरूका साथमा शिवजीको आरती गर्नुभयो। र यसरी अब यो चाहिँ नारद मुनि र ब्रह्माजीको बिचमा संवाद हुँदैछ। भक्तजन, यो कुरा हामीलाई तपाईँ हामीलाई अस्तिदेखि नै थाहा छ। यहाँ नारदलाई भन्दै हुनुहुन्छ ब्रह्माजीले, हे नारद, अब मैले नै दिएको सल्लाह अनुसार चाहिँ पार्वतीलाई बोलाएर यज्ञ वेदीमा त्यहाँ बसाइयो। अब बेहुलीलाई फेरि ल्याउनु पर्छ भन्ने कुरा भयो। अघि एक खालको वरमाला पहिराएर बेहुली फर्केर गइसकेकी छन्। त्यसपछि मेनाहरू सासु ससुरा भएर शिवजीलाई भित्र लानुभएको छ। अब त्यहाँ मण्डपको अगाडि बसाउनु भएको छ। फेरि त्यहाँ बेहुली ल्याउने काम भएको छ। बेहुली ल्याउनु पर्छ अब भनेर चाहिँ आदेश कसले दिनुभएछ त भन्दा ब्रह्माजीले दिनुभएछ। अनि त्यसपछि पार्वती आउनुभयो र दुवैजनालाई एउटै आसन बिछ्याएर त्यहाँ राख्नुभयो। यहाँ त अझ तीनजनालाई पनि भनिएको छ। दुई तीनजनालाई चाहिँ आसन ओछ्याएर भन्ने कुरामा चाहिँ यहाँ ब्रह्माजीलाई, विष्णुजीलाई, बृहस्पतिलाई चाहिँ एकसाथ बसाउनु भएको कुरा छ एउटै आसनमा। र त्यसपछि त्यहाँको कुल पुरोहित चाहिँ महर्षि गर्ग हुनुहुन्थ्यो। उहाँले चाहिँ पार्वतीको अञ्जुलीमा चामल भरिदिनु भयो, जसले गर्दाखेरि उहाँको निर्देशन अनुसार पार्वतीजीले पनि शिवजीको माथि चाहिँ त्यो चामल छोडिदिनु भयो भनेर यहाँ भनेको छ। अब त्यो उहाँहरूको विवाह गर्ने विधि र प्रक्रियाहरूको विषयमा यहाँ चर्चा गरिएको छ। गर्गजीकै निर्देशन अनुसार चाहिँ एकदम रूपमा सुन्दरी पार्वतीले चाहिँ दही, अक्षता, कुश, जल द्वारा शिवजीको पूजन गर्नुभयो। त्यसपछि बृहस्पतिको निर्देशन अनुसार लोकाचारको पालन गर्दै गर्दै भगवान शिवले भगवती शिवाको पूजा गर्नुभयो भनेको छ। अब यहाँनिर यो चाहिँ लोकाचार, शिवजीले चाहिँ सम्पूर्ण कर्महरू लोकाचारका लागि मात्रै गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले पनि भनिन्छ मुक्त पुरुषहरूले लोकाचारको लागि मात्रै कर्म गर्ने हो। वास्तवमा उहाँहरूलाई सबै कुरा यो संसारका लागि त केही पनि गर्न त छैन नि त। तर पनि के छ त भन्दा प्रचलन छ। त्यहाँ आफू भइसकेपछि के हुन्छ त भन्दा बिल्कुलै नमानेर जाँदाखेरि पनि फेरि त्यो पनि सुहाउँदो हुँदैन, त्यही भएर गरिदिनु चाहिँ हुन्छ भन्ने कुरा आयो यहाँ। अनि कन्यादानको विधि यसरी सम्पन्न भयो। कुल पुरोहित गर्गजीले मेनालाई जलले भरिपूर्ण भएको स्वर्ण कलश मस्तकमा राखेर लानका लागि आदेश दिनुभयो र फेरि त्यो कलशलाई वेदी माथि राखेर हिमालय पर्वतका साथमा उहाँ चाहिँ बायाँपट्टि बस्नुभयो। बायाँपट्टि बस्नको लागि उहाँले भन्नुभयो। त्यसपछि उहाँ बस्नुभयो। फेरि पार्वतीजीको शङ्करका साथमा विवाह विधि सम्पन्न गर्नको लागि त्यहाँ सजिलो हुन्थ्यो, त्यसैले उहाँले त्यहाँ राख्नुभयो भन्ने कुरा हो यहाँ। र अब अगाडि आएर यहाँ मेनाद्वारा चाहिँ गर्गजीको आदेशको पालन गर्दै गर्दै फेरि उहाँले गर्गजीलाई नै पाद्य अर्घले सेवा पूजा गर्नुभयो अनि सम्पूर्ण वस्त्र, आभूषण, अलङ्कार आदि पनि दिलाउनु भयो। किनभने उहाँ पुरोहित हुनुहुन्छ, पुरोहितको वरण त गर्नु पर्यो नि। अब त्यो वरण गर्दाखेरि त्यही हो, आफ्नो गच्छे अनुसार आभूषणहरू, फुलमाला, वस्त्र आदि सबै जे जे तयार पार्नु भएको थियो त्यो सबै दिनुभयो, पूजा गर्नुभयो, टिकाहरू लगाइदिनु भयो। यसपछि अब गर्गजीले जे अराउनु भयो त्यो अनुसार चाहिँ उपस्थित ब्राह्मणहरू सबैलाई चाहिँ उहाँले चाहिँ त्यहाँको उहाँहरूको गोत्र आदिलाई हेरेर कसले के के जिम्मा लिनुभएको थियो त्यो तिथि, नक्षत्र आदि, मुहुर्त आदिको सङ्कल्प फेरि दोहोऱ्याउन लाउनु भयो। र यसरी अब यहाँ चाहिँ विवाहको एकदम विस्तारित प्रसङ्ग भयो। ब्रह्माजी अगाडि भन्दै हुनुहुन्छ, हेर नारद, हिमवानले अब नाम एवं गोत्र आदिको उच्चारण भइसकेपछि शिवजीसँग उनको गोत्र बताउनलाई भन्नुभयो, ज्वाइँ साहब हजुरको गोत्र के हो? अब चाहियो ज्वाइँको गोत्रको कुरा आयो यहाँ। अब उहाँ त के गोत्रको हुनु र? निर्विकार उहाँको वास्तविक स्वरूप, निराकार उहाँको वास्तविक स्वरूप। तर अब यहाँ चाहिँ त्यो स्वरूप धारण गरेर आउनुभएको छ। त्यसपछि यसरी उहाँले प्रश्न गर्दाखेरि पनि उहाँ चाहिँ एकछिन सोच विचारमा पर्नुभयो, कसले के सोध्दैछ भन्ने कुरा उहाँले पत्तै पाउनु भएन, एकदम निमग्न हुनुभयो। अनि निर्गुणदेखि सगुण, निराकारदेखि साकार र अनामदेखि बहुनामवाला शिवजीको मुखबाट यो प्रश्नको उत्तर निक्लिनै सकेन। वस्तुत उहाँ गोत्रहीन भएर पनि उत्तम उत्तम गोत्रवाला हुनुहुन्थ्यो, कुलहीन भएर पनि सर्वोत्तम कुलवाला हुनुहुन्थ्यो भगवान शिव।
र एकपटक फेरि आफ्नो लीलाको विस्तार गर्दै उहाँले उपस्थित जनसमुदायलाई भ्रमित गर्न भ्रममा पार्नु हुँदैछ। फेरि पनि यस संसारमा आफूभन्दा ठुलो ज्ञानी, बुद्धिमान, विवेकशील र अथवा सुझबुझले युक्त चाहिँ अरू कोही प्राणी छैन जो शिवजीको मायाले मोहित नहुनेको दावा गर्न सकोस् भनेर यहाँ उल्लेख गरिएको छ। भनेको अब शिवजी भन्दा माथि कोही पनि कुनै हुँदैन कि ज्ञानको हिसाबले होस् अथवा विवेकको हिसाबले होस् अथवा कुनै पनि त्यो अप्ठ्यारो परिस्थितिलाई सुल्झाउने प्रयत्नमा होस्, कोही पनि अगाडि बढ्नु उहाँभन्दा अगाडि छैन भन्ने कुरा भयो यहाँ। अब यसरी उपस्थित देवी देवताहरू, ब्रह्मर्षिहरू, गन्धर्वहरू, यक्ष, सिद्ध सबैले चाहिँ त्यहाँ आफ्नो मौनको अवस्थालाई खोल्न लागे र अब त्यसपछि बन्न लागे। त्यो समयमा चाहिँ नारदजीले चाहिँ हाँस्दै हाँस्दै पर्वतसँग भन्नुभएछ, पर्वतराजसँग, अस्य गोत्रम कुलम नाम नैव जानन्ति पर्वत विष्णु ब्रह्मादयोऽपि परेशां का कथा स्मृता। हे शैलराज, जो निर्गुण निराकार भगवान शङ्कर तिम्री छोरी शङ्करलाई चाहिँ तिम्री छोरीले पति रूपमा प्राप्त गर्न चाहँदैछन्, तिम्रो ज्वाइँ बन्दैछन्, ऊ आफै स्वयं लीला गर्नेवाला छन्। अब उनकै कुल गोत्र आदि ब्रह्मा विष्णु आदि पनि जान्नुहुन्न भने देवादिदेव महादेव यस सम्बन्धमा के उत्तर दिन सक्नुहुन्छ? उहाँ त आदिदेव हुनुहुन्छ, उहाँलाई जन्माउनेवाला कोही छैन, उहाँको माता नै भनेपछि उहाँ कुन गोत्रको हुनुहुन्छ, यो सोध्ने कुरा होइन भनेर उहाँले भन्नुभयो। यसैक दिवसे शैलम ब्रह्मकोटिर्लयं गतः लिङ्गाकृते महेशस्य केन दृष्टं नमस्तकम्। भगवान शङ्कर त कुल गोत्र नाम आदि साधारण लौकिक उपाधिहरूभन्दा त धेरै माथि पो हुनुहुन्छ त भनिसकेपछि पर्वतराज, हे पर्वतराज, तिमी अझै मेरो कुरालाई ध्यानपूर्वक सुन, विचार गर र कुनै सोच विचार नगरिकन आफ्नै छोरीको हात चाहिँ परम कृपालु लीला बिहारी परमेश्वरको हातमा दिएर पुण्य आर्जन गर र अक्षय सुखको भोक्ता बन, यसमा शङ्का नगर। सगुणस्य महेशस्य लीलया रूपधारिणः गोत्रं कुलं विजानीहि नादमेव केवलम्। लीलापूर्वक स्वेच्छाले रूप धारण गर्नेवाला सगुण महेश्वरको कुल गोत्र केवल नाद नै रह्यो, ब्रह्मनाद भन्छ नि, त्यो नै रह्यो। यसमा अणु मात्रको पनि तपाईले कुनै सन्देह नलिनु, शङ्का नगर्नु। शिव र नादमा कुनै अन्तर छैन, दुवै एकै हुन्। शिवजी नाद, नाद शिव हुन्। ओमकार भित्र शिवजीको सम्पूर्ण शरीर, सम्पूर्ण उहाँको तथ्य आउँछ। शिवो नादमय सत्यम नाद शिवमयस्तथा उभयोरन्तरं नास्ति नादस्य च शिवस्य च। हे गिरिराज, सृष्टि रचनाको समय लीला गर्दै गर्दै सगुण रूप धारण गर्नेवाला भगवान शिवदेखि प्रकट भएका नाद नै सर्वोत्कृष्ट हुन्। यो सम्पूर्ण कुराहरू यसरी बुझाइसकेपछि भगवान शङ्करकै प्रेरणाले वीणावादन, अब वीणावादनहरू यी सम्पूर्ण जति पनि शब्दहरू छन्, तिम्रा यी शब्दहरू छन्, यी वाद्यवादनका सम्पूर्ण चिजहरू छन्, यी सबै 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 चाहिँ शिवजीकै नादबाट प्रकट भएका हुन्। अनि त्यसपछि अब जसलाई जे जे चाहिएका छन्, जस्तै सिद्धगणहरूलाई, ब्रह्मर्षिहरूलाई, देवी देवताहरूलाई जो जो जे जेले आनन्द प्रदान गर्दछ, जो जो जसलाई जे जे आवश्यकता पर्छ ती सबै उहाँबाटै प्राप्त भएका हुन् भन्ने कुराहरू उहाँले सम्झाउनु भयो। र त्यसपछि अब अगाडि के हुन्छ, हिमवानले अब के हुन्छ भने यी सबै कुरा सुनिसकेपछि पर्वतराजले चाहिँ शिवजीलाई एकदमै सम्मानका साथमा प्रसन्नताको अनुभव गर्दै कन्यादान दिनलाई तयार हुनुहुन्छ। इमाम कन्याम तुभ्यमहं ददामि परमेश्वर भार्यार्थं परिगृह्णीष्व प्रसिद्ध सकलेश्वर भन्नुभयो। र यसरी उहाँले चाहिँ एकदम प्रसन्नका साथमा वेद मन्त्रहरू उच्चारण गर्दै त्यसपछि गिरिराजले शिवजीका साथमा आफ्नै छोरी को कन्यादान गर्न लाग्नुभयो। त्यो बेलामा चाहिँ गन्धर्वहरू गाउन लागे, किन्नरहरू वाद्ययन्त्रहरू बजाउन लागे, त्यसपछि अप्सराहरू झुमझुम्ती त्यहाँ नृत्य गर्न लागे। सबैजना पृथ्वीदेखि लिएर आकाशसम्मका सम्पूर्ण देवात्मा जीवात्माहरू सबैजना आनन्दमग्न हुन थाले। र अब विवाहको महोत्सव यसरी भइराखेको छ। बाँकी प्रसङ्ग अर्को सत्रमा उल्लेख गर्नेछौँ भन्दै आजलाई भने मैले यतिमै हाम्रो कथा प्रसङ्गलाई विराम गर्न चाहेँ।